लोड सेडिङ कम भयो जस्तो लाग्थ्यो, ताली पनि ठ्याक्कै लोड सेडिङवालै आयो। बजाउँ एकचोटि। बाबु आज मैले तिमीलाई भात भुट्दैछु। चिया भुटेकोमा। मामु आज खाजा के छ? Fry rice. Wow, fry rice.
मानौ अब कार्यक्रम राम्रै गर्नु भएको रहेछ। अतिथिको आसन ग्रहणमा सबै कोठामा सन्तोष पौडेल कोटी आयो, अर्को डेभिसन कोटी आयो, अस्मिन घिमिरे कोटी आयो, केपी ओलीको छैन रामकाम।
बाबुले के भन्छ? गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। छोरो बिचरा निराश हुँदै स्कुल गयो। सरले भन्नुभयो, ओए जाँच मिले, जाँच मिले। विद्यार्थीले के भनेर भन्छ? कसले देला धन मलाई, कसले देला धन, कसले देला धन मलाई, कसले देला धन।
म नेहा, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल न्युज। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
धन्यवाद छ। कला, संस्कृति र सुन्दरताको त्रिवेणी मिस्टर एन्ड मिस एसईई चितवनको आज फिनाले प्रोग्राममा उपस्थित यहाँहरू सम्पूर्णलाई नमस्कार। सबैभन्दा पहिला उद्घोषकको नाममा जोरदार अगाडि बस्नेहरूको गाला बजाइदिनु होला भन्ने कुरो नमान्नु होला, ताली नै बजाउनु होला। लोड सेडिङ कम भयो जस्तो लाग्थ्यो, ताली पनि ठ्याक्कै लोड सेडिङवालै आयो। बजाउँ एकचोटि। स्याबास, यो केही नभइन्जेलसम्म केही पनि हुन्न। र अब यहाँ कुराकानी, अब यहाँ चाहिँ मैले यो कार्यक्रममा आइरहँदाखेरि अनुशासन, धैर्यता र प्रयास नै उपलब्धिको प्रतीक हो भन्ने कुरो धेरै साथीहरूले भन्नुभयो, यहाँ भाग लिने भाइहरू बहिनीहरूले पनि भन्नुभयो, त्यो हो जस्तो लाग्यो कि आजकल मान्छेहरू कुनै पनि कुरोको उत्तरको लागि पनि कुर्दैन, प्रश्नको लागि पनि कुर्दैन। कोही मान्छेलाई भेट्यो, के सोध्यो, सिधा क्वेसन सोधिरहेको छ, जवाब कस्तो हुन्छ? जस्तो कसैलाई भेट्यो, ओहो के छ के छ, त्यसको एन्सर के हुन्छ? कसैलाई के छ भनेर सोध्ने, ऋण छ तिर्दिन्छस्, तरिका हो। मान्छेलाई सोध्यो फेरि अर्को के भन्छ, ल भन्। सानो बच्चाहरूले धरि के अहिले, बाबु दुईमा दुई जोडे कति हुन्छ? 5। कसरी भने महँगी यति बढिसक्यो त बढ्यो होला नि, 4 त पहिल्यै थियो नि रे। मान्छेहरू यति सजिलो भइसक्यो कि ल 10वटा फलफुलको नाम भन् भनेको 7वटा केरा 3टा अङ्गुर, तरिका हो यो। तर हामी चाहिँ सकारात्मक सोचतिर लाग्नुपर्छ भन्ने हो, तर त्यो बडो गाह्रो छ के। अहिले चाहिँ यहाँ नेपाली भाषाको संरक्षण सम्वर्धन गर्दाखेरि हाम्रो बानी पनि के छ भने अलिकति कुरो इङ्ग्लिसमा बोल्यो भने त्यसलाई हुटिङ डरै जान्छ होइन, नेपाली बोल्यो भने चाहिँ केटो खासै ट्यालेन्ट रहन्छ भन्ने हुन्छ कि। जस्तो त्यो चाहिँ कहाँनिर पर्दो रहेछ भने एउटा मान्छे दौडेर आइरह्यो, ओए कहाँ गएर आएको? मर्निङमा गएर आएको। वा केटोले गर्छ यार गर्छ। अर्को आयो, ओए कहाँ गएर आएको? दौडेर आएको। तेरो अनुहार पनि चोर जस्तो छ, पुलिसले भाग्दा नि दौडिनै पर्छ भाग। तरिका हो त्यो। अर्को मान्छे बच्चाहरूलाई पनि के, मामु आज खाना खाजा के छ? दिउँसोमा आयो, बाबु आज मैले तिमीलाई भात भुट्दैछु। चिया भुटेकोमा। मामु आज खाजा के छ? Fry rice. Wow, fry rice. मानव उसले ठुलै चिज खाँदैछ। स्कुल बोर्डिङहरूमा पनि त्यो विषयले बडो झगडा पार्दो रहेछ। स्कुलमा गयो कहिलेकाहीँ बोर्डिङमा, अझ अहिले त भर्ना गरिन्छ पुरै इङ्ग्लिसमा सिकाउने भनेर। एकजना अभिभावक जानुभयो, तपाईँले चाहिँ मेरो बच्चाको लागि यति धेरै पैसा लिनुभएको छ इङ्ग्लिस सिकाउने भनेर, मेरो बच्चाको पैसा खुरुक्क फिर्ता लिनुहोस्। टिचरले भन्नुभयो किन खुरुक्क पैसा फिर्ता ल्याउनुहोस्, किन फिर्ता दिने? छिमेकीको छोरीले बनाना खाना खाइसक्यो, मेरो छोरो आमा केरा खाना ल्याऊ, आमा केरा खाना ल्याऊ भन्दै हुनुहुन्छ। त्यसैले हाम्रो भाषा समृद्ध छ, हाम्रो भाषा दरिद्र छैन। हाम्रो भाषाको लागि एकपटक जोरदार ताली। यो ताली किन पनि हो भने बन्द होइन नेपाल बन्दै छ भन्ने एउटा अस्मिन दाइले पुरै भन्नुभएको थियो, उहाँले गाइसक्नु, म फेरि दोहोऱ्याउन्न, त्यो उहाँकै भएको त्यस्तै कुरो हो। अब म अलिकति कुराकानी अहिले जोड्छु, जस्तो गीत सङ्गीतले पारेको प्रभावको विषयमा। आजकल मान्छे के भयो, हरेक कुरो गीत सङ्गीतबाटै गफ गर्छ के, जति कुरो भन्न छ त्यो सबै कुरो गीत सङ्गीतबाटै गफ गर्छ। जस्तो छोरोले बाबुसित पैसा माग्यो, बुवा स्कुलमा फी बुझाउनु छ पैसा ल्याउनु न। बाबुले के भन्छ? गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। छोरो बिचरा निराश हुँदै स्कुल गयो। सरले भन्नुभयो, ओए जाँच मिले, जाँच मिले। विद्यार्थीले के भनेर भन्छ? कसले देला धन मलाई, कसले देला धन, कसले देला धन मलाई, कसले देला धन। फेरि मास्टरले भन्नुहुन्छ, त्यसो एक्जाम फी तिर्छस् कसरी, एक्जाम दिन्छस् कसरी, कसरी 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 कसरी। विद्यार्थीको उत्तर के हुन्छ? नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। तरिका हो। तैपनि गीत सङ्गीतको माध्यमबाट पनि मान्छेले आफ्नो दुःखलाई भुलाउने प्रयास गरिरहेको छ। एकपल्ट गीत सङ्गीतको लागि, नेपाली भाषा साहित्य संस्कृतिको लागि जोरदार ताली। धेरै कुरो छैन, अब हाँस्न।
चाहिँ हाँस्दाखेरि आधा मुख खुलिया छ, आधा मुख खुलिया छैन क्या। र चिच्याउने म विशाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु, बडो मजाले यहाँ आउनुभयो, मलाई बोलाउनु भयो होइन। मान्छेहरू चाहिँ टक्क ठुल्ठुलो हाकिमहरू भने चाहिँ एकदम कडा हुन्छ के। सर म कार्यक्रममा आउनु पर्ने भने
ल तपाईँ आउनु नि त, तपाईँलाई कसले रोकेको छ?
होइन, हाम्रो विशाल सर, सरमा भोकराज सर तपाईँ आउनुहोस् कार्यक्रममा, तपाईँलाई हटली welcome छ है। एकदम मिठो बोली अहिले सुन्नु होला। आजकल चरकरी कराएको चिज चल्दैन कि, जे पनि राम्रो नै बोलेको। अब राजेश हमालको डाइलग कहाँ चल्नु फेरि फिल्म निकालेर, अब मान्छे चिच्याएर सुन्दैन। पहिला पहिला जस्तो फिल्ममा
हे यदि यस्तै हो भने तेरो हात काटेर त्यसलाई टुक्रा टुक्रा पारेर बाटोमा हिँड्ने कुकुरलाई खान दिन्छु, यो दादाको वचन भयो।
अहिले फिल्ममा त्यस्तो होइन, अहिले फिल्ममा कस्तो चल्छ,
यदि तैँले यस्तै गरिस् भने तेरो हात काटेर कुकुरलाई लर खान दिन्छु है।
ल हुन्छ काट भन्दै को जान्छ, तरिका हुन्छ नि।
कति हाँस्ने उठे हाँसेर मर्ने भयो।
नेताहरूको कुरा पनि धेरै थियो। केपी ओली आउनुभयो भने
अब कार्यक्रम राम्रै गर्नुभएको रहेछ। अतिथिको आसन ग्रहणमा सबै कोठामा सन्तोष पौडेल पनि आयो, अर्को डेभिसन पनि आयो, अस्मिन घिमिरे पनि आयो, केपी ओलीको छैन रामकान्त। रामकान्त भन्ने मान्छे हरामकान्त रहेछ, बर्बादै पार्यो।
प्रचण्डजी आउनुभयो भने बडो यस्ता खालका कार्यक्रमहरू भइरहनु पर्छ। र मलाई त विशेषप्रति चितवनप्रति बडो माया छ। यो मिस्टर र मिस चितवन जुन भइरहेको छ यसै दिने भाइ बहिनीहरूको, यसले चाहिँ भोलि पर्सि श्रृङ्खला खतिवडा जस्ता व्यक्तिहरू त बनाउँछ, छोरा मान्छेमा चाहिँ के बनाउँछ मैले अहिले हेरेर आएको छैन, पछि भनौँला।
शेरबहादुर देउवा आउनुभयो,
हे बाबा बनाउँछ यसी दिनलाई बाबा बनाउँछ। के बनाउँछ, के बनाउँछ तपाईँलाई थाहा छैन त, त्योलाई बाबा भन्ने गर्नुहोस् न। अनि प्रचण्डबाट ताली, केपी ओलीबाट ताली, शेरबहादुर देउवाबाट ताली बजाउनु पर्दैन भने के?
यस्तै यो रमाइलो लागिरहेको छ, 2 मिनट थप्न पर्छ भन्नेहरूले ताली बजाउनु त ल। यो चाहिँ हाम्रो राष्ट्रिय बानी हो कि, किनकि नेताहरूले हामीलाई म्याथ थप्न सिकाउनु भयो नि त, र प्रभाव त्यहाँनिर पर्छ। हुन्छ, अहिलेको विद्यार्थीहरूलाई अलिकति रमाइलो हुने हिसाबको एउटा सानो गीत सुनाउँछु, सबैले ताली बजाएर पनि साथ दिनु होला, मन लाग्छ भने। अहिले होइन कि गीत गाएपछि।
म्याथको प्रब्लम सल्भ गर्न जाने छैन भन्दैमा, फिल इन the blank भर्न जाने छैन भन्दैमा, मलाई विद्यार्थी होइन भन्न कहाँ पाइन्छ? म त फेसनमा चासो राख्ने मान्छे, फेसन सिकाउने टिचर चाहिन्छ। किताब कपी राम्रै लाग्छ, बोक्ने बानी छैन, मेरो बोक्ने बानी छैन। साइन्स अनि म्याथको सूत्र घोक्ने बानी छैन, मेरो घोक्ने बानी छैन। नेपाली र सामाजिक त अलिअलि आउँछ, अङ्ग्रेजी र विज्ञान मलाई साह्रै गाह्रो लाउँछ, साह्रै गाह्रो लाउँछ।
मिल्नेहरूले ताली ठोकौँ। अझै एक दुईटा लाग्छ है।
लेख्न पढ्न नजाने नि क ख भन्न आउँछ, मलाई क ख भन्न आउँछ। हिसाब गर्न आउन तर एक दुई गन्न आउँछ, मलाई एक दुई गन्न आउँछ। जनसङ्ख्या र स्वास्थ्यमा त बरु ध्यान जान्छ, अङ्ग्रेजी र विज्ञानले त साह्रै दिमाग खान्छ, साह्रै दिमाग खान्छ। सबैले एकैचोटि म्याथको प्रब्लम सल्भ गर्न जाने छैन भन्दैमा, फिल इन the blank भर्न जाने छैन भन्दैमा, मलाई विद्यार्थी होइन भन्न कहाँ पाइन्छ? म त फेसनमा चासो राख्ने मान्छे, फेसन सिकाउने टिचर चाहिन्छ।
यसलाई पनि सकारात्मक हिसाबले लेख्यौँ, किनकि किताब कपीतिर ध्यान नगरेर फेसनतिर ध्यान गऱ्यो भोलिपछि फेसन डिजाइनर त बनिन्छ नि। सोच्दै त्यो राख्या हुन्छ। यो कार्यक्रममा आइयो, केही कुराहरू राख्न पाइयो। अन्तिममा भन्न चाहन्छु, यो मिस्टर एन्ड मिस SE Chitwan कार्यक्रमको फिनाले कार्यक्रमबाट जो जति आउनुहुन्छ तपाईँहरू सबैजनाको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू जो जति उपस्थित हुनुहुन्छ यसै गरी आगामी दिनहरूमा पनि साथ दिँदै जानुहोला। र म अन्तिममा भन्न चाहन्छु, यति सुन्दर जिन्दगीलाई सादा नसम्झिनु, यो सुवर्ण मौकालाई बाधा नसम्झिनु। मिस्टर एन्ड मिस SE चितवनले यस्तो भन्न सक्ने बनाओस्, हामी पूर्ण सक्षम भएको छौँ, आधा नसम्झिनु, हामी पूर्ण सक्षम भएको छौँ, आधा नसम्झिनु। Thank you.
धेरै धन्यवाद।
जीवनजीलाई भयो। धेरै धन्यवाद भोपराजीलाई यो प्यारोडी गीतसँगै।